सामाजिक सञ्जालमा एउटा सानो कोठामा रवि लामिछाने सिरक ओढेर सुतिरहेको तस्बिर सार्वजनिक भएपछि हिरासतभित्रको तस्बिर कसरी बाहिर आयो भन्ने बहस सुरु भएको छ। गृहमन्त्री रमेश लेखकले फोटो हिरासतभित्रको सार्वजनिक गर्नेमाथि र त्यसमा संलग्न जिम्मेवारीमा रहेका प्रहरी अधिकारीमाथि समेत अनुसन्धान गर्न प्रहरी महानिरीक्षकलाई निर्देशन दिइसकेका छन्। आफूलाई सामाजिक अभियन्ता बताउने र कहिले गाँजा उत्पादन र बिक्री वितरण खुला राख्नुपर्ने त कहिले हिन्दू राष्ट्र हुनुपर्ने भन्दै आन्दोलन गरिरहेका डाक्टर निकोलस भुसालले सामाजिक सञ्जाल मार्फत एक भिडियो सार्वजनिक गर्दै उक्त तस्बिर आफूले खिचेको बताएका छन्। भिडियोमा उनले भनेका छन्, मैले हिरासतभित्र गएर पनि खिचेको होइन, सीसीटीभी क्यामेराको फुटेज खिचेको हो, त्यो पनि पुलिसहरूकै अघि। त्यति बेला सबै प्रहरीहरू रुममै थिए। निकोलसले बिहिबार आफ्नो फेसबुकमा उक्त तस्बिर साँचो भएको र आफूले खिचेर सामाजिक सञ्जालमा राखेको स्वीकार गरेका छन्। मबाट कसैलाई दोष लगाउने या खराब नियत थिएन, उनले भनेका छन्। भ्रममा नपर्न अनुरोध छ, म स्वास्थ्य अवस्था बुझ्न र हौसला प्रदान गर्न गएको थिएँ। बिहिबार नै फेसबुक लाइभ मार्फत उनले उक्त तस्बिर शनिबार दिउँसो 4 बजे खिचिएको र मंगलबार फेसबुकमा राखेको बताएका छन्। हिरासतमा लामिछानेको स्वास्थ्य अवस्था बुझेर फर्किएपछि जिल्ला प्रहरी कार्यालयको कन्ट्रोल रुममा बस्ने क्रममा सीसीटीभी फुटेजको डिस्प्ले हुने टिभी स्क्रिनबाट उक्त तस्बिर खिचेको उनले स्वीकार गरेका छन्। उनले उक्त तस्बिर बाहिर ल्याउनु गल्ती भएको भन्दै सजाय भोग्न तयार रहेको बताएका छन्। यो फोटो बाहिर ल्याएको प्रहरीले होइन, मैले हो, उनले भने। भाइरल गराएछु भन्ने सोचेर होइन, कसरी बसिरहेका छन् भनेर बुझाउन फोटो खिचेको हुँ। तपाई हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।